कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम बहकिने मनमा। म महावीर विश्वकर्मा, सिसापारीपट्टि भोला तिमिल्सिना हुनुहुन्छ। थाहा संसार रेडियो नेटवर्क मार्फत सोमबार राति 9 बजेर त्यस्तै 18 मिनट जान जान लाग्दा आउने यो कार्यक्रम बहकिने मन देशभरिका लगभग 120वटा रेडियोहरूबाट तपाईँ एकसाथ सुन्न सक्नुहुन्छ, विभिन्न अनलाइनहरूबाट पनि। तपाईँ के गर्दै हुनुहुन्थ्यो? बहकिने मनको आजको श्रृङ्खला चाहिँ बहकिने मन युट्युब मुक्त कम्पिटिसनको माघ महिनाको 3 जना विजेता, पहिलो, दोस्रो र तेस्रो हुने साथीहरूसँग क्रमैसँग तेस्रो हुने साथी बा त्यसपछि दोस्रो, त्यसपछि पहिलो हुने सँग उहाँहरूसँग गरेको कुराकानी अगाडि सार्छौँ। र तपाईँलाई भनिहालौँ, आज यो माघ महिनाको युट्युब मुक्त कम्पिटिसन छोराछोरी बीचको भेदभावको विषय रहेको थियो र त्यो विषयमा लेखेर भोटिङ मार्फत पहिलो, दोस्रो र तेस्रो हुने, सुरुवातमा चाहिँ तेस्रो हुने डिआर न्यौपाने सूर्य दक्षिण कोरियाको, त्यसपछि दोस्रो हुने दक्षिण कोरियामै रहनुहुने साथी सञ्जय घिमिरेसँगको कुराकानी र अन्त्यतिर चाहिँ इजरायलमा रहनुहुने विमला शर्मा ढुङ्गानासँगको कुराकानी हामी कार्यक्रममा अघि सर्छौँ। यति नै बेला भनिहालौँ, अघि कार्यक्रम सुरु हुनुभन्दा एकैछिन मात्र अगाडि, अहिले म स्टुडियोमा छिर्नुभन्दा एकैछिन अगाडि मलाई एउटा फोन आएको थियो। चितवनको माडीबाट मेरो एकदम आत्मीय मित्र देव अन्जान शाहजीले कल गर्नुभएको थियो र देवजीले स्वदेश एफएम माडी 93.2 मेगाहर्जबाट आजैदेखि बहकिने मन चाहिँ प्रसारण गर्ने कुरा मलाई सुनाउनु भयो, एकदम खुसी लाग्यो। र अर्को खुसीको कुरा चाहिँ तपाईँलाई त्यो पनि सेयर गरिहालौँ कि देवजीले सुरु गर्नुभएको यो एफएम स्वदेश एफएम को चाहिँ सल्लाहकार जस्तो त्यो पदमा मलाई पनि उहाँहरूले राखिदिनु भएको छ, त्यहाँ बस्न लायक सम्झिदिनु भएको छ। यो अर्को खुसीको कुरा पनि मैले तपाईँलाई सेयर गरेँ। देवजीलाई मैले चिनेको त्यति लामो समय भएको त छैन, तर त्यो एक खाले अचम्मै खाले आत्मीयता छ उहाँसँग चाहिँ। बहकिने मन नै रोकिने चरणमा पनि उहाँकै पहलमा सुरु भएको थियो। यो एउटा इतिहास हो, जिन्दगीमा पनि भुल्नै नसकिने इतिहास, सम्झना, मिठो सम्झना। र उहाँ एकदम फरक गर्न खोज्ने मान्छे, स्वदेश एफएम माडीमा छ र एकदम फरक ढङ्गले नै सञ्चालन गरिरहनु भएको छ उहाँले। अहिले चाहिँ यति भने र युट्युब मुक्त कम्पिटिसन बहकिने मनको जुन मेरो आफ्नै नामको युट्युब च्यानल छ, MAHABIR Mahabir एक स्पेस BISHWAKARMA Vishwakarma, यो युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नु भएपछि त्यहाँ घन्टी जस्तो चित्र आउँछ, त्यहाँ क्लिक गरिदिनु होला। त्यसपछि यहाँ आएका भिडियोहरू को बारेमा पनि तपाईँलाई जानकारी आउँछ। युट्युब मुक्त कम्पिटिसनसँग सम्बन्धित सबै जानकारी त्यही भिडियोमा यसैमा आउँछ र बहकिने मनका सबै श्रृङ्खला हामी यहीँ राख्छौँ। हरेक महिना एउटा सामाजिक विषयमा यो पहिलो हप्ता नै एउटा भिडियो आउँछ र सामाजिक विषय एउटा विषय हामी दिन्छौँ, त्यहाँ मुक्तक पोस्ट गर्नुपर्ने हुन्छ हरेक महिनाको 15 गतेसम्म। जस्तै यो फागुन महिनाको विषय चाहिँ अन्तर्जातीय विवाह छ। अन्तर्जातीय विवाहबारे तपाईँको दृष्टिकोण के हो, यसले भोगिरहेको समस्या के हो, यसप्रति समाजको बुझाइ के हो, के हुनुपर्ने हो, तपाईँलाई के लाग्छ, त्यो चाहिँ तपाईँले मुक्तकमा लेखेर एकजनाले एउटा मुक्तक पोस्ट गर्नुहोला। महिनाको 15 गते भनेपछि यो चोटि चाहिँ भोलिसम्म मात्रै समय छ। त्यसपछि चाहिँ भोटिङको लागि टप 15 मुक्तक सेलेक्ट गरेर हामी अर्को भिडियो तयार गर्छौं र त्यसैमा भोट आएपछि पहिलो, दोस्रो, तेस्रो छनौट हुन्छ भोटिङकै आधारले। अनि यसै गरी कार्यक्रममा उहाँहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। म अलि धेरै बोल्ने जस्तो लाग्यो। अब चाहिँ यो फागुन माघ महिनाको कम्पिटिसनबाट तेस्रो हुने साथी 281 भोट प्राप्त गर्नुभएको थियो। दक्षिण कोरियामा हुनुहुन्छ डिआर न्यौपाने सूर्यजी। उहाँसँग गरिएको कुराकानी अब म बजाउँछु। डिआरजी, तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा।
धन्यवाद महावीरजी लगायत मलाई भोट दिएर टप 3 मा पार्न सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण मेरा आदरणीय मुक्त प्रेमी साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई बधाई पनि छ है।
हजुर, धन्यवाद सर।
अब त्यो टप 3 मा पर्न सफल तपाईँको मुक्तक नै सुनाउन यति बेला चाहिँ।
हजुर, हुन्छ सर। छोरा हुँदा उत्सव, छोरी हुँदा खेद कहिलेसम्म, पुत्रकै न्युपारी सम्बन्ध विच्छेद कहिलेसम्म। छोरा हुँदा उत्सव, छोरी हुँदा खेद कहिलेसम्म, पुत्रकै न्युपारी सम्बन्ध विच्छेद कहिलेसम्म। छोरी मेलापात लखेटी छोरा स्कुल पठाउँछौ, छोरी मेलापात लखेटी छोरा स्कुल पठाउँछौ, आफ्नै सन्तानमा यो चरम विभेद कहिलेसम्म, आफ्नै सन्तानमा यो चरम विभेद कहिलेसम्म।
तपाईँ अहिले दक्षिण कोरियामा हुनुहुन्छ, त्यहाँ कुन ठाउँमा, नेपालमा कहाँ घर, परिवारमा को को हुनुहुन्छ भनिदिनुहोस् न।
म अहिले दक्षिण कोरियामा कोरियाको थाङजिन भन्ने ठाउँमा कार्यरत छु। करिब 3.5 वर्ष भयो म यहाँ काम गर्न थालेको। नेपाल चाहिँ मेरो घर गुल्मी जिल्लाको हालको कालीगण्डकी गाविस, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ। घरमा चाहिँ आमा हुनुहुन्छ, मेरो श्रीमती, दुईटा बच्चाहरू, मेरो बुवा चाहिँ हुनुहुन्न, सबै छौँ सर।
ए, दुईटा बच्चाहरू भनेको छोराछोरी के के को हुनुहुन्छ?
हजुर, मेरो एउटै छोरी अनि एउटा छोरा।
ए, अनि मलाई अर्को जान्न मन लागेको तपाईँको नाम चाहिँ डिआर न्यौपाने सूर्य छ, यो नामको सन्दर्भमा भनिदिनुहोस् न।
डिआर सर, हजुर, डिआर, डिआर होइन।
प्रायःको चाहिँ सूर्य हुन्छ नाम, तपाईँले चाहिँ टाइटल नाम सूर्य राख्नुभएको छ।
यो नामको सन्दर्भमा सर धेरैजनाले मलाई सोध्नुहुन्छ होइन, यो डिआर न्यौपाने सूर्य चाहिँ के कारणले राख्नुभयो, कसरी राख्नुभयो भन्ने कुरा सोध्नुहुन्छ। त्यसमा चाहिँ मेरो खास कुरा चाहिँ के भन्दा खासै त्यस्तो पृथक कुनै कारण त छैन त्यसको है सर। त्यही पनि सबैको जिज्ञासा मेटाउनको लागि म के भन्छु भने म चाहिँ जन्मिँदाखेरि सानैमा सूर्योदय हुँदाको क्षणमा जन्मेको रे, बुवा आमाले त्यही भन्नुहुन्थ्यो। त्यसै कारण चाहिँ यो नाम सूर्यको उदयसँगै जन्मेको हुनाले सूर्य भनेर नाम राख्नुभयो। अनि गाउँघरमा चाहिँ त्यही नाम नै प्रचलित भयो, धेरैजनाले मलाई सूर्य नै भनेर चिन्न लाग्नुभयो। पछि चाहिँ यता चिनाबाट चाहिँ अर्कै नाम आयो। मेरो खास नाम चाहिँ दिल्लीराम न्यौपाने हो होइन सर।
हजुर।
अनि चाहिँ मैले छोटकरीमा चाहिँ डिआर न्यौपाने सूर्य बनाएको चाहिँ के अरे मेरो गाउँघरतिरको पहिचान पनि नमेटियोस् र आफ्नो वास्तविक नाम पनि आओस् भन्ने कुरा कारणले चाहिँ म त्यति डिआर न्यौपाने सूर्य चाहिँ राखेको हो सर।
ए, अनि तपाईँले मुक्तक लेखनमा हात हाल्नु भएको चाहिँ कति भयो समय?
मुक्तक लेखन सर म अलिक पहिला 5-7 वर्ष अगाडिदेखि नै लेख्थेँ मुक्तक चाहिँ। तर चाहिँ कस्तो भन्दा पहिला चाहिँ मुक्तक लेख्दाखेरि चाहिँ अलिक कुनैमा भाव नमिल्या हुने होइन, कुनैमा चाहिँ तुक पनि दोहोरिने, कुनैमा तुक पनि अलि यति राम्रोसँग नमिलेको चाहिँ हुन्थ्यो। जब चाहिँ म यो तपाईँले सुरु गर्नुभएको बहकिने मन चाहिँ सुन्न थालेँ होइन, बहकिने मन कार्यक्रम, त्यसपछि चाहिँ अलि पृथक पाराले सबै कुरा मिलाएर चाहिँ लेख्नु त्यसपछि मात्रै सकेको छु जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। ए ल, खुसी लाग्यो हामीलाई पनि। तपाईँको अर्को मुक्तक पनि सुनिहालौँ न त अब।
भनिदेऊ न ए सानी कसरी सम्भव हुन्छ, तिमीलाई भुल्ने बानी कसरी सम्भव हुन्छ। भनिदेऊ न ए सानी कसरी सम्भव हुन्छ, तिमीलाई भुल्ने बानी कसरी सम्भव हुन्छ। बरु यो ज्यान माटोमै मिलाउन सक्छु तर, बरु यो ज्यान माटोमै मिलाउन सक्छु तर, तिमी बिनाको जिन्दगानी कसरी सम्भव हुन्छ, तिमी बिनाको जिन्दगानी कसरी सम्भव हुन्छ। धन्यवाद।
तपाईँ प्राय कस्तो विषयको मुक्तक लेख्न आफैलाई मन लाग्ने भन्ने हुन्छ नि, मजा लाग्ने? मलाई चाहिँ प्रेमको विषयमा अझ यो बिछोड टाइपको लेख्न मलाई आनन्द लाग्छ क्या। त्यस्तै तपाईँलाई कस्तो?
हजुर, मैले हजुरको त्यो बहकिने कार्यक्रममा मैले सुन्छु धेरै प्रेमिल मुक्तकहरू नै बढी हुन्छन् सर होइन।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्छ राम्रो?
हजुरले पनि म हजुरका मुक्तकहरू पनि धेरै सुन्ने गर्छु। मलाई चाहिँ सर अब प्रेमिल त त्यो छँदैछ एकापट्टिबाट, अर्को चाहिँ यो देशको परिस्थिति, अब राजनीतिक अथवा गाउँ समाजमा घटेका घटनाहरूको विषयमा पनि म लेख्छु, त्यो पनि लेख्न मन पराउँछु एकदमै। यस सम्बन्धी मुक्तकहरू पनि म लेख्छु।
अब अर्को मुक्तक सुनाउन त त्यसो भए।
एउटा मुक्तक सुनाउँछु सर, यो सरकारको बारेमा।
हुन्छ।
यति कुरा कसम खाएरै भन्छु सरकार, श्रमको सम्मान भए गोठालो बन्छु सरकार। पहिला मुस्ताङे स्याउको बजार बनाएर देखा, पहिला मुस्ताङे स्याउको बजार बनाएर देखा, अनि खेतबारी के खरबारी खन्छु सरकार, अनि खेतबारी के खरबारी खन्छु सरकार।
अनि तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ, त्यहाँ साहित्यिक समूहमा पनि धेरै साथीहरू आबद्ध हुनुहुन्छ, लेखिरहनु भएको छ। मैले केही समय अघि सन्तोष अम्गाईजीसँग पनि कुराकानी गरेको थिएँ, नेपाल मुक्तक प्रतिष्ठान नै छ त्यहाँ है।
हजुर
तपाईँ चाहिँ कतै आबद्ध हुनुहुन्छ कि कसो छ स्थिति?
हजुर। यसको सन्दर्भमा सर छु म पनि सन्तोष अम्गाईजीकै हाम्रो मुक्तक प्रतिष्ठान दक्षिण कोरियामा म पनि छु। अनि आजकै कार्यक्रमको लागि अर्को टप टूमा पर्न सफल सञ्जय घिमिरे उहाँ पनि हुनुहुन्छ, हामी सँगै छौँ सर धेरैजना होइन।
ए हजुर।
अनि यो भोटको सन्दर्भमा चाहिँ एउटा कुरा जोड्न चाहिँ हामी एउटै संस्थाको दुईजना परेको भएर अब भोट बाँडिने भयो, त्यसो हुँदाखेरि हाम्रो चाहिँ टप थ्रीमा पर्छ कि पर्दैन भन्नेमा हामी अलि सशङ्कित थियौँ होइन।
ए
अनि साथीहरूले भोट दिनुभयो, दुईजनाले पार दिनुभयो, खुसी लाग्छ त्यो कुरामा चाहिँ।
ए अनि मुक्तक प्रतिष्ठानसँगै अरू संस्थाहरू पनि छन् कि तपाईँहरूको?
हो सर। अनि यो मुक्तक प्रतिष्ठानसँगै म चाहिँ यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने एउटा एकदमै ठुलो जुन अहिले विश्वका धेरै मुलुकहरूमा स्थापना भइरहेको छ, त्यसको चाहिँ कोरिया च्याप्टरको म उपाध्यक्षमा छु।
ए
अनि त्यतापट्टिबाट पनि हामीले यो एउटा शीर्षक राखेर साहित्यिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। काव्य सुधा नामक एउटा शीर्षक दिएर 2-3 महिनाको अन्तरालमा विभिन्न श्रृङ्खलाहरू चलाउँदै आइरहेका छौँ। त्यसै अन्तर्गत हामीले करिब 3-4 महिनाको अन्तरालमा एउटा मुक्तकको कार्यक्रमलाई मध्यनजर गरेर बृहत मुक्तक मेला भनेर आयोजना गरेका थियौँ। विगतको वर्षमा पनि कोरियामा बस्ने र मुक्तक लेख्ने अग्रज व्यक्तिहरूलाई समेटेर त्यो कार्यक्रम हामीले गरेका थियौँ र यसपालि पनि अब हाम्रो गजलको कार्यक्रम भर्खर सकिएको छ। अबको कार्यक्रममा चाहिँ अब लगभग 2 महिना अथवा 2-2.5 महिनापछि हामीले एउटा बृहत मुक्तक मेला भनेर आयोजना गर्दैछौँ सर।
ए कसरी गर्नुहुन्छ त्यो कार्यक्रम चाहिँ? त्यहीँको साथीहरू जम्मा हुनुहुन्छ कि नेपालबाट पनि साहित्यकारहरू जानुहुन्छ कि के के गर्नुहुन्छ?
त्यो कुरा पनि हामीले सोचिराखेका छौँ सर होइन। अब सम्भव भयो मिल्यो भने चाहिँ हामीले अब मुक्तकको अग्रज व्यक्तित्वलाई निम्त्याउने कुरा पनि गरेका छौँ र हामीले लगत्तै एउटा कोरिया च्याप्टरले मुक्तक दर्पण भन्ने मुक्तक प्रतिष्ठानले पनि निकाल्न लागिरहेको छ।
हजुर।
कोरियाबाट मुक्तक दर्पण भन्ने पुस्तक निकाल्ने तर्खरमा छौँ। त्यसैलाई मध्यनजर गरेर सकेसम्म हामीले यता बृहत मुक्तक मेला र अनि हाम्रो मुक्तकको किताब प्रकाशन सँगसँगै गर्न सकियो भने र नेपालबाट कुनै एकजना अग्रज व्यक्तिलाई निम्त्याउन सकियो भने राम्रो हुन्छ होला भन्ने हामीले सोचिरहेका छौँ। तर फिक्स चाहिँ भएको छैन, सोच्न चाहिँ सोचेका छौँ सर हामीले।
ए ल, तपाईँहरूको त्यो मुक्तक मेलाको चाहिँ कसरी हुन्छ, बहकिने मनबाट त्यो जोड्नको लागि कसरी हुन्छ, हामी सल्लाह गरौँला, हामी तयार छौँ है।
हेरौँ कस्तो हुन्छ।
तपाईँहरू देश बाहिर रहेर पनि यति क्रियाशील भएर लागिरहनु भएको छ, त्यसैले तपाईँहरूलाई त्यो थोरै सहयोग जस्तो भए पनि हामीले गर्न पाउनु चाहिँ हाम्रो लागि खुसीको कुरा हुन्छ। त्यो कसरी सबै माझ पुर्याउन सक्ने हुन्छ, हामी सल्लाह गरौँला कसरी त्यो सबै कहाँ पुर्याउन, त्यो जस्तै मुक्तक मेलाकै त्यो कार्यक्रम प्रोग्रामबाट बहकिने मनबाटै प्रसारण कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी पछि सल्लाह गरौँला है त।
एकदम हाम्रो लागि पनि धेरै ठुलो कुरा हुन्छ सर त्यो। हुन्छ महावीरजी, हवस् सर।
अहिले चाहिँ तपाईँको अर्को मुक्तक सुनाइदिनुहोस् न।
हजुर सर, हवस्। यो धरती अनि आकाश कसले बनायो होला? यो धरती अनि आकाश कसले बनायो होला? बाँच्नलाई घाँस बाँस कपास कसले बनायो होला? वर्षौंको मजदुरीले यस्तो सोच्न बाध्य बनायो। यो धरती अनि आकाश कसले बनायो होला? बाँच्नलाई घाँस बाँस कपास कसले बनायो होला? वर्षौंको मजदुरीले यस्तो सोच्न बाध्य बनायो। मालिक खास र श्रमिक दास कसले बनायो होला? मालिक खास र श्रमिक दास कसले बनायो होला? धन्यवाद।
हुन्छ, तपाईँसँग कुरा गर्दा गर्दै कार्यक्रमको अब हेर्नुहोस् न, तीनजना साथीसँग कुरा गर्नुपर्ने हुन्छ, एकजनासँग 10 मिनट जति मात्रै, अन्त्यतिर आइसकेका रहेछौँ। एकदम खुसी लाग्छ तपाईँहरू देश बाहिर रहेर पनि मुक्तकमा यति क्रियाशील भएर सशक्त ढङ्गले लागिरहनु भएको हुन्छ। तपाईँहरूसँग कुरा गर्न पाउँदा र तपाईँहरूसँग गरेको कुराकानी देशकै कुना काप्चाका साथीहरूले सुनिरहँदाखेरि पनि उहाँहरूलाई पनि छुट्टै आनन्द आउँछ कि देश बाहिर रहेर त यसरी लागिरहनु भएको छ, हामी देशभित्रैबाट पनि गर्नुपर्छ भनेर।
एकदमै सर। अनि एउटा कुरा म के भन्न चाहन्छु भने महावीरजीलाई, के अरे हजुरले चाहिँ यो जुन अवधारणा ल्याएर कार्यक्रम सञ्चालन गर्नुभएको छ नि, यसले अब धेरै नेपालमा भएका, नेपाल अथवा विश्वमै भएका जति पनि मुक्तक लेख्ने साथीहरू हुनुहुन्छ उहाँलाई चिनाउन एकदमै ठुलो भूमिका निर्वाह गरेको छ। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि।
हुन्छ, हाम्रो तर्फबाट पनि
जुन अवधारणा देखाउनु भयो यसको लागि सेल्युट गर्न चाहन्छु म हजुरलाई।
हस्, तपाईँहरू सबैकै हो यो कार्यक्रम, हामी सबैको। यसलाई कसरी अब मुक्तकको विकासमा अनि प्रेमको विषयमा कसरी लाने भन्ने नै हो।
हजुर
अरू अरू देशहरूमा रहनुभएका र मुक्तकमा क्रियाशील सङ्घ संस्थाहरूको कार्यक्रम पनि कसरी जोड्ने भन्ने विषयमा पनि म सोचिरहेको छु। त्यो विषयहरूमा पनि तपाईँहरूकै सल्लाह सुझाव आएर नै हो अगाडि बढ्ने।
हजुर,
आजलाई चाहिँ हुन्छ, अब छुट्टिनै पर्ने बेलामा आइसकेछौँ। डिआरजी, धेरै धन्यवाद तपाईँलाई।
हवस्, धन्यवाद सर, यो अवसरको लागि एकदमै धन्यवाद।
डिआर न्यौपाने सूर्य दक्षिण कोरियामा हुनुहुन्थ्यो। 281 भोट प्राप्त गरेर तेस्रो हुनुभएको थियो बहकिने मन युट्युब मुक्त कम्पिटिसनमा माघ महिनामा। यो कम्पिटिसनबारे जानकारी पाउनु चाहिँ तपाईँले मेरो आफ्नै नाममा रहेको युट्युब च्यानल छ MAHBIR 1 space BISHWAKARMA। यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको त्यो घन्टी जस्तोमा क्लिक गरिदिनुहोला। सबै जानकारीको भिडियोहरू त्यहाँ आउँछ। त्यही सहभागिता भए मध्येबाट भोटिङको आधारले पहिलो, दोस्रो र तेस्रो हुने साथीहरूसँग यसरी कार्यक्रममै कुरा गर्छौँ, उहाँहरू के गर्दै हुनुहुन्छ, कसरी मुक्तक लेखिरहनु भएको छ भन्ने विषयमा। म ढिलो गर्दिनँ, दोस्रो हुने साथीसँगको कुराकानी अघि सार्छु। सञ्जय घिमिरे, उहाँ पनि दक्षिण कोरियामै हुनुहुन्छ। 312 भोट उहाँले प्राप्त गर्नुभएको थियो र दोस्रो हुनुभएको थियो। सञ्जयजी, तपाईँलाई बहकिने मनमा स्वागत छ
हार्दिक धन्यवाद, नमस्कार। सम्पूर्ण बहकिने मन सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा पनि मेरो नमस्कार छ।
अनि बधाई पनि छ, तपाईँ दोस्रो हुनुभयो माघ महिनामा।
धन्यवाद हजुर लगायत सम्पूर्ण मलाई माया गरेर दोस्रो बनाउनु हुने सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यो दोस्रो हुन सफल तपाईँको मुक्तक नै सुनाउन पहिला, अनि अरू कुराकानी गरौँ।
हवस्, म सुनाउँछु। स्वतन्त्र भई घुम्न डुल्न बन्देज लगाइन्छ, स्वेच्छाले फल्न फुल्न बन्देज लगाइन्छ। स्वतन्त्र भई घुम्न डुल्न बन्देज लगाइन्छ, स्वेच्छाले फल्न फुल्न बन्देज लगाइन्छ। छोरालाई जे गर्दा नि छुट हुने समाजमा, छोरीलाई हाँस्न खुल्न बन्देज लगाइन्छ, छोरीलाई हाँस्न खुल्न बन्देज लगाइन्छ।
तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ, नेपालमा चाहिँ तपाईँको घर कहाँ हो?
मेरो नेपालमा चाहिँ अर्घाखाँची जिल्ला, अहिलेको नयाँ संरचना अनुसार पाणिनी गाउँपालिका 5 मैदानमा पर्छ, पहिलाको साबिक मैदान गाविस।
ए, अनि दक्षिण कोरियामा चाहिँ बसाई कुन ठाउँमा?
दक्षिण कोरियाको म थेगु भन्ने सहरमा छु, कोरियाको तेस्रो ठुलो सहर र यहाँको ऐतिहासिक सहर पनि भनेर चिनिन्छ। दक्षिण कोरियामा म थेगुमा छु अहिले यति बेला।
तपाईँले अहिले सुनाउनु भएको मुक्तकमा चाहिँ छोरा छोरीलाई जसरी बन्देज लगाइन्छ छोरीलाई भन्ने कुरा लिएर आउनुभयो। नेपालको परिवेश र तपाईँ बसेको ठाउँको परिवेश हेर्दा छोरा छोरीलाई यहाँ जस्तो तरिकाको केही कुराहरूमा बन्देज लगाउने काम गरिन्छ, त्यहाँ चाहिँ कस्तो हुन्छ?
त्यो कुरामा त यहाँको समाज हाम्रो समाजभन्दा धेरै उन्नत छ। यिनीहरू शिक्षाको कारणले पनि होला, हामी अशिक्षाको कारण अलिकति त्यो समाज हाम्रो समाज अलिकति सङ्कीर्ण सोचाइ छ। यहाँ त छोराछोरी बिचमा केही पनि भेदभाव छैन, बरु छोराभन्दा यहाँ छोरीहरू अधिकार सम्पन्न छन् हरेक कुरामा। हाम्रो नेपालको परिप्रेक्ष्यमा र यहाँ आकाश जमिनको फरक छ भन्दा पनि खासै म गलत हुँदिनँ होला।
जस्तै आकाश जमिनको फरक भन्नाले के के कुराहरू छन् जुन नेपालमा यस्तो छ त्यहाँ त्यस्तो छ भन्दा?
जस्तो अब हाम्रोमा शिक्षाको कुरामा पनि छोरीहरूलाई उही विवाह गराउन्जेलसम्मको लागि अथवा राम्रो केटा पाउनको लागि मात्रै यसलाई पढाउनुपर्छ भन्ने मान्यता अझै पनि छ र पढिसकेका कैयौँ शिक्षित चेलीहरूमा पनि यस्तो भावना छ कि बिहा गरिसकेपछि एकदम ट्यालेन्ट, मेहनती, जेहेन्दार विद्यार्थीहरू पनि विवाह भइसकेपछि आफ्नो पढाइ चटक्कै छोडेका त्यस्ता उदाहरण छन्। मसँगै आफ्नै सँगै पढेका साथीहरू पनि त्यस्तो अवस्था थियो। त्यो किन भन्दा विवाहको लागि मात्रै पढ्नुपर्छ भन्ने, पढाउनुपर्छ भन्ने खालको एउटा चेतना छ। त्योदेखि बाहेक छोरीलाई बाहिर निस्कने कुरा, खेलकुद लगायतका अरू कुरामा हाम्रोमा त्यो एक किसिमको बन्देज जस्तो छ, एउटा दायराभित्र राख्न खोजिन्छ छोरीलाई, चेलीलाई। तर यहाँ त्यस्तो छैन। हरेक कुरामा खेलकुददेखि लिएर पढाइ, अन्य कुरामा जुन सामाजिक सुरक्षाका कुराहरू छन्, छोरा र छोरी बिचमा यहाँ कुनै पनि भेदभाव देखिनँ मैले। म कोरियाको 4 वर्षको बसाइ हुन्जेल त्यस कारण भन्न खोजेको हुँ।
ए, अनि अब अर्को मुक्तक सुनाउ तपाईँको।
आफ्नो माया आफैलाई भार हुँदाखेरि, फल्ला फुल्ला जस्तो बोट झार हुँदाखेरि, आफ्नो माया आफैलाई भार हुँदाखेरि, फल्ला फुल्ला जस्तो बोट झार हुँदाखेरि, कुनमालीले आत्मदाह नगर्ला र भन मित्र, अर्कैले फुल चोरेर फरार हुँदाखेरि, अर्कैले फुल चोरेर फरार हुँदाखेरि।
गजब लेख्नु भएको छ यो मुक्तक। मलाई अर्को मुक्तक पनि सुन्न मन लाग्यो तपाईँको, अर्को पनि सुनाइदिनुहोस् न।
म अर्को एउटा सुनाउँछु। सुख दुःख त्यस्तै हो, रोगी नबनोस् यति भए पुग्छ, कसैले दुश्मनहरूको लिस्टमा नगनोस् यति भए पुग्छ। सुख दुःख त्यस्तै हो, रोगी नबनोस् यति भए पुग्छ, कसैले दुश्मनहरूको लिस्टमा नगनोस् यति भए पुग्छ। भलै मलामी कमाउन नसकौँ गुनासो रहन्न ए जिन्दगी, तर कसैले साला मरेछ ठिकै भो नभनोस् यति भए पुग्छ। तर कसैले साला मरेछ ठिकै भो नभनोस् यति भए पुग्छ।
यो एकदमै एकदम गहकिलो मुक्तक लेख्नु भएछ। यो लेखिरहँदा कुनै त्यस्तो घटना थियो तपाईँलाई छुने, कसरी आयो यस्तो कुरो तपाईँको मनमा?
अनि यो घटना हालसालै मनोज पुन जुन डन भनेर चिनिएको थियो, उसको मृत्युको घटना भइरहँदा हामी एक किसिमले खुसियाली मनाइरहेका थियौँ जस्तो फेसबुकमा त्यस्तो देखिएको थियो। मेरा फेसबुकमा साथीहरू भइरहनु भएको, उहाँहरू सबै खुसी हुनुहुन्थ्यो। एक किसिमले खुसियाली जस्तो देखिएको थियो। मैले त्यसैलाई त्यही घटनालाई सम्झेर लेखेको थिएँ कि मान्छे मर्दाखेरि पनि एउटा उत्सव मनाउनु पर्ने अवस्था नआओस् भन्ने त्यो मनमा भावना फुट्यो अनि यो मुक्तक जन्मिन पुग्यो।
हो, त्यस्तै कुनै एउटा घटना विशेष या परिस्थिति विशेषले गर्दा तपाईँले लेखेको कुनै मुक्तक याद छ अहिले यति बेला?
म एउटा मुक्तक सुनाउँछु।
हुन्छ।
थाहा छ पक्कै हुन्छ मुस्किल छुट्ने बेलामा, थाहा छ पक्कै हुन्छ मुस्किल छुट्ने बेलामा, जोडले ढ्याङ्ग्रो ठटाउँछ दिल छुट्ने बेलामा। थाहा छ पक्कै हुन्छ मुस्किल छुट्ने बेलामा, जोडले ढ्याङ्ग्रो ठटाउँछ दिल छुट्ने बेलामा, मजा हुन्न सम्झनामा रुन्चे मुहार लिहिन्न, नगरिदेऊ पिलपिल पिलपिल छुट्ने बेलामा, नगरिदेऊ पिलपिल पिलपिल छुट्ने बेलामा।
वाह, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको फेसबुकमा मैले हेरेर थियो भने, यो चाहिँ तपाईँ घर आएर फर्किँदाखेरि नै तपाईँलाई महसुस भएको कुरा हो कि कसो हो?
हजुर, म विवाहित छु। हो, एकदमै तपाईँले घटना विशेष भन्नुभयो, त्यही कारणले मैले ठ्याक्क सम्झिएर अनि यो मुक्तक सुनाएँ। खासमा त्यही नै हो, अब विवाहित भइसकेपछि अथवा विवाहितै नभए पनि आफ्नो देश छोडेर जब परदेशको लागि पाइला अगाडि बढ्छन् त्यति बेला छाती साँच्चीकै गरुङ्गो भएर आउँछ, आँखा रसाउँछन्। अब डुवा डुवा गरेर रुनै पर्छ भन्ने छैन, जब आत्मादेखि एउटा पीडा महसुस हुन्छ त्यसैलाई नै मैले व्यक्त गरेको मुक्तक मार्फत।
तपाईँको प्रेम विवाह हो कि माघी विवाह हो?
मेरो प्रेम विवाह हो।
ए भनेपछि त झन् यसरी टाढा बस्दा, हुन त फेरि माघी विवाहमा हुँदैन भन्न खोजेको होइन कि मैले प्रेम विवाहमा चाहिँ सुरुदेखि नै प्रेम गरिरहेको बानी हुन्छ नि त लामो समय विवाहभन्दा अगाडि नै।
हजुर हजुर, त्यो हो, सँगै बसेको उठेको खाएको, अब त्यो प्रेम विवाह गर्नेहरूको पनि नहुने कुरा होइन, उहाँहरूलाई पनि जसरी के अरे मावि विवाह हुनेको पनि एउटै हो। जब सम्बन्ध हुन्छ, नजिक भइन्छ, आफ्नोपन भइसकेपछि सबै सम्बन्ध एउटै हो, चाहे प्रेम विवाह होस् मावि विवाह होस्। तैपनि प्रेम विवाहमा अझै केही छुट्टै अझै नजिकको सम्बन्ध हुन्छ जस्तो मलाई लाग्छ आफ्नो प्रेम विवाह भएको कारणले। त्यो सबैले आफ्नो आफ्नो हिसाबले विश्लेषण गर्ने महसुस गर्ने कुरा हो।
त्यो प्रेमलाई विवाहसम्म पुर्याउन कतिको सहज असहज कस्तो भयो?
एक त के अरे हाम्रो यो समुदायमा जातभातको कुरा पनि आउँछ, भातको कुराहरू पनि आउँछन्। मेरो विवाहमा त्यो त्यति धेरै लागू भएन, तैपनि फेरि म कलेज पढ्दै थिएँ, त्यो वर्गको कुरा हुन्छ। त्योभन्दा पनि अझै कस्तो हुन्छ भने एउटा राम्रो पेसा व्यवसाय छोपिसकेको व्यक्तिले विवाह गर्नु र त्यो अवस्था नभइसकेको समयमा विवाह गर्नुमा पनि फरक हुन्छ। म त्यति बेला पढ्दै थिएँ र पढाउँदै पनि थिएँ, त्यो भएर मेरो आफ्नो व्यक्तिगत अवस्था त्यति मजबुत नभएको कारणले पनि विभिन्न विविध कारणहरू थिए।
प्रेममा परिरहँदाखेरि लेख्नु भएको मुक्त कुनै याद छ तपाईँलाई?
त्यति बेला लेखेको याद दिमागमा छैन, मोबाइलमा कतै त छ होला। म अर्को एउटा सुनाउँछु त्यही समय परिस्थितिमा लेखेको।
ए हुन्छ।
गाह्रो हुन्छ अमिर अनि फकिर भएपछि, गाह्रो हुन्छ अमिर अनि फकिर भएपछि, माया मानी जातभातको जन्जिर भएपछि। गाह्रो हुन्छ अमिर अनि फकिर भएपछि, माया मानी जातभातको जन्जिर भएपछि, तर कसैको केही चल्दैन दुर्गा दाइने नहुँदा नि, हामी दुईको सँगै जिउने तकदिर भएपछि, हामी दुईको सँगै जिउने तकदिर भएपछि। यो पछि लेखेको थिएँ मैले लेख्नलाई
ए पछि लेखे पनि त्यतिखेरको अवस्था झल्काउने झल्काउने जस्तो रहेछ होइन?
अलिकति।
अनि तपाईँ अहिले उता हुनुहुन्छ, लेख्नुहुन्छ, फोनमा कुरा हुँदा अहिले त अब भिडियो कल थुप्रै सुविधाहरू छन्, कुरा हुँदाखेरि तपाईँले मुक्तक चाहिँ सुनाउनुहुन्छ कि सुनाउनुहुन्न यता तपाईँको श्रीमतीसँग?
सुनाउँछु, म लेखिसकेपछि पनि पहिला पठाउँछु उनलाई नै कस्तो भएको छ भनेर, हेर्छिन्, प्रतिक्रिया दिन्छन्, सुनाउँछु।
ए ठिक छ।
कार्यक्रमको करिब अन्ततिरै जस्तो आइसक्न लाग्यौँ हामी। अन्तमा चाहिँ अघि केही कुरा त तपाईँसँगै रिलेटेड कुरा डिआरजीसँग पनि भयो, तपाईँहरू सँगै संस्थामा हुनुहुन्छ भनेर म तपाईँसँगै पनि छोटो कुराकानी चाहिँ गर्छु।
हजुर, हामी सँगै छौँ।
के गरिरहनु भएको छ संस्थामा, कसरी अगाडि बढिरहनु भएको छ, छोटोमा भनिदिनुहोस् न।
कोरियामा रहेर हामी मुक्तकै लागि मुक्तक प्रतिष्ठान लगायत नेपाल साहित्य समाज दक्षिण कोरियामा पनि आबद्ध छु। म नेसासको सचिवको रूपमा काम गरिरहेको छु भने मुक्त प्रतिष्ठानको उपाध्यक्षको रूपमा छु म अहिले काम गरिरहेको छु। हाम्रो टिम छ र मैले भर्खरै तपाईँलाई जानकारी गराउन, तपाईँ लगायत सम्पूर्ण बहकिने मन सुनिरहने उनीहरूका लागि एउटा जानकारी पहिला सन्तोष हमगाईजीले पनि जानकारी गराउनु भएको थियो कि हामी लगत्तै एउटा मुक्तकको विशेष पुस्तक प्रकाशन गर्दैछौँ र यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण पुस्तकालयहरूमा समेत हामी पुर्याउनेछौँ। सम्भवतः हामी अब 2 महिनाको अन्तरालमा पुस्तक ल्याउँदैछौँ। त्यसमा मुक्तक सिक्दै गर्नुहुनेहरूका लागि एउटा गाइडलाइन हुनेछ भन्ने आशा हामीले राखेका छौँ र त्यसै हिसाबले तयारी गरिरहेका छौँ। त्यो पुस्तक ल्याउने सम्पूर्णले पढेर प्रतिक्रिया दिनुहुनेछ, माया ममता दिनुहुनेछ। सम्पूर्ण पुस्तक बहकिने मन सुनिरहनुहुने बहकिने मन परिवारमा म यो आग्रह पनि गर्न चाहन्छु र जानकारी पनि गराउन चाहन्छु।
हुन्छ सञ्जयजी, अब त छुट्टिनु पर्ने बेला भइसकेछ।
अरू अब त्यस्तै हो।
हस्, धन्यवाद है तपाईँलाई।
हुन्छ, हस्, धन्यवाद।
सञ्जय घिमिरे दक्षिण कोरियाका साथी बहकिने मन युट्युब मुक्त कम्पिटिसनमा माघ महिनामा दोस्रो हुनुभएको थियो 312 भोट प्राप्त गरेर। यो प्रतियोगितामा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने प्रचारै जस्तो हो भनिहालौँ न मौका पाउँदा। मेरो आफ्नै नामको युट्युब च्यानल छ, MAHBIR Mahabir एक स्पेस BISHWAKARMA Vishwakarma. यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र त्यो छेउमा घन्टी जस्तो चित्र आउँछ, त्यहाँ क्लिक गरिदिनु होला। यसमा आएको भिडियोहरूको जानकारी तपाईँलाई आउँछ र हरेक महिनाको पहिलो हप्ता यहाँ यो विषयमा मुक्तक पोस्ट गर्नुहोला है। यो महिनाको लागि 15 गतेसम्म भनेर राख्छौँ। 15 गतेसम्म प्राप्त भएका मुक्तकहरू 17 या 18 गतेतिर हामी यी मुक्तकहरू टप 15 मा परे भनेर राख्छौँ र भोटिङको आधारले पहिलो, दोस्रो, तेस्रो छुट्याउँछौँ। अनि यसै गरी कार्यक्रममा कुरा गरेर एक श्रृङ्खला चाहिँ उहाँहरूसँगको यस्तै कुराकानी हुन्छ। यो महिनाको विषय चाहिँ अन्तर्जातीय विवाह भन्ने विषय छ। यो विषयमा तपाईँलाई के लेख्न मन लाग्छ मुक्तकमा, यो विषयलाई कसरी तपाईँ लेख्नुहुन्छ, भोलिसम्म टाइम छ। त्यही अघि भनेको युट्युब च्यानलमा तपाईँले गएर त्यहाँ भएको भिडियोमा मुनि आफ्नो एउटा मुक्तक पोस्ट गरिदिनु होला। अब चाहिँ पहिलो हुने साथीसँग गरेको कुराकानी राख्ने बेला भएको छ। उहाँ विमला शर्मा ढुङ्गाना इजरायलमा बस्नुहुन्छ। 339 भोट उहाँले प्राप्त गर्नुभएको थियो। विमलाजी, तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा
धन्यवाद यहाँलाई,
र तपाईँलाई सबैभन्दा पहिले एकदमै बधाई है, यो माघ महिनाको युट्युब मुक्त कम्पिटिसनमा तपाईँ पहिलो हुनुभएको छ, बधाई छ तपाईँलाई।
धन्यवाद हजुरलाई र यहाँ मलाई यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण मित्रहरूलाई।
त्यो पहिलो भएको तपाईँको मुक्तक नै सुनौ न यति बेला चाहिँ।
हुन्छ, म सुरु गरेँ। छोरालाई माया छोरीलाई तिरस्कार गरिन्छ, छोरालाई माया छोरीलाई तिरस्कार गरिन्छ, यस्तो भेदभाव समाजमा बारम्बार गरिन्छ, यस्तो भेदभाव समाजमा बारम्बार गरिन्छ। विवाह पश्चात श्रीमानको मृत्यु चाँडै भए, विवाह पश्चात श्रीमानको मृत्यु चाँडै भए, श्रीमतीमाथि नै रुखो वचन प्रहार गरिन्छ, छोरालाई माया छोरीलाई तिरस्कार गरिन्छ, यस्तो भेदभाव समाजमा बारम्बार गरिन्छ। यस्तो धन्यवाद।
यो मुक्तक चाहिँ तपाईँले लेखिरहँदा अरू यो पटक पहिलो, दोस्रो र तेस्रो हुने साथीहरू त पुरुष साथीहरू हुनुहुन्थ्यो, तपाईँ आफै महिला हुनुहुन्छ र हाम्रो समाजमा भएको महिलाप्रतिकै कुरा तपाईँले लेख्नु भएको छ। यो लेखिरहँदा तपाईँले के सोच्नु भएको थियो?
हाम्रो समाजमा घटेका घटनाहरू हाम्रै आँखा अगाडि घटेका घटनाहरूभित्र म पुगेँ होइन, मलाई त्यो घटनाहरूको याद आयो। अब कति समाजमा घटेका घटनाहरू देखिन्छ प्रत्यक्ष होइन, त्यो भित्रै पसेर मैले लेखेको हो। अब विवाह पश्चात अब श्रीमानको मृत्यु भयो, छोराको दोष देखाउँदैनन् होइन, कुन रोग लाग्यो के भएर मृत्यु भयो भन्नेतिर नलागिकन ए यो यस्तो रहेछ, यो चाहिँ अब यस्तो उस्तो भनेर गाली गर्छन् नि त। अनि यो सबै देखियो कि, अनि त्यो देखेर अनि त्यो भित्र पसेर लेखेँ होइन, त्यही अनुसार।
अहिले त तपाईँ इजरायलमा हुनुहुन्छ है, कुन ठाउँ हो नि त्यहाँ चाहिँ?
हजुर, म इजरायलको अब तेल अभिभको नजिकै हो, रिसोन लेचियोन भन्ने ठाउँमा छु।
नेपाल?
यहाँ आएको 3.5 वर्ष भयो यो काममा आएको। म पहिला अर्को काममा थिएँ, म इजरायल आएको 9 पुगेर 10 लाग्यो।
ए, म पहिला तपाईँको नेपालको चाहिँ कुरा गर्छु। नेपालमा चाहिँ घर कहाँ हो, परिवारमा को को हुनुहुन्छ?
मेरो नेपालमा मेरो जन्म मेरो स्याङ्जा जिल्ला चिन्नेवास गाविसमा भएको थियो। अनि त्यसपछि हामी 2043 सालमा बसाइसराई गरेर चितवनको माडी भैरवपुरमा आइयो। अनि त्यसपछि मेरो विवाह चाहिँ माडीकै बसन्तपुर बजारमा पदम शर्मा ढुङ्गानाज्यूसँग भयो। र मेरा दुईटा छोराछोरी छन् र बुवा आमा सबै हुनुहुन्छ, ससुरा हुनुहुन्न, सासू हुनुहुन्छ र सबै छौँ।
अब तपाईँको अर्को मुक्तक सुनौ, त्यसपछि म इजरायलको बसाइको विषयमा कुरा गर्छु।
हुन्छ। न गाउँ न सहरमा सुरक्षित छन् मान्छे, न गाउँ न सहरमा सुरक्षित छन् मान्छे, हरेक आफ्नै घर घरमा भयभीत छन् मान्छे। देशभित्र रोजगार नपाएकै कारण, देशभित्र रोजगार नपाएकै कारण जिन्दगीका सफरमा विचलित छन् मान्छे। न गाउँ न सहरमा सुरक्षित छन् मान्छे, हरेक आफ्नै घर घरमा भयभीत छन् मान्छे। हस्त धन्यवाद।
तपाईँ इजरायल जानुभएको चाहिँ 9 वर्ष पुग्यो भन्नुभयो है?
हजुर, 9 पुरा पुगेर 10मा हिँड्दैछु।
इजरायलमा हुनुहुने दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ के कस्तो कार्यमा हो संलग्न हुनुभएको, या तपाईँ आफै पहिला केमा हुनुहुन्थ्यो?
हामीहरू यहाँ चाहिँ धेरै जस्तो बुढाबुढीको केयर गर्नुपर्छ। अब एकजना बुढा अथवा बुढी, अब भनौँ उहाँहरू अब अशक्त हुनुहुन्छ होइन, उहाँहरूलाई हामीले अब कुनै उहाँ मानसिक रोगी पनि हुनुहुन्छ होइन, अनि टाइम टाइममा औषधिहरू दिने, उहाँहरूको अब सुगर टेस्ट गर्ने, ब्लड प्रेसर टेस्ट गर्ने, औषधिहरू टाइममा दिने, अनि खाना दिने, नुहाइदिने, यस्तै काम हो हामीले यहाँ गर्नुपर्ने र घर सरसफाइ गर्नुपर्छ। धेरै राम्रो छ अर्को देशभन्दा इजरायलमा हामीलाई धेरै सुविधाहरू पनि छ, इन्टरनेटको सुविधा यहीँ घर मालिकले गरिदिन्छन् होइन, धेरै राम्रो छ अरू देशभन्दा।
त्यसरी जाँदाखेरि चाहिँ त्यो के हुन्छ माध्यम, कोही फेरि झुकिने या ठगिने अरूबाट त्यस्तो हुने सम्भावना पनि हुन्छ कि नेपालबाट जाँदाखेरि?
त्यस्तो चाहिँ छैन। अब अहिले त झन् सरकारी कोटामा ल्याउने भनेर बरु मान्छे कम चाहिँ कमै ल्याएका छन् यतिखेर। अब पहिला पनि त्यसरी झुकिएर चाहिँ कोही पनि आउनु भएन, बरु धेरै पैसा चाहिँ तिर्नुभयो होइन। हामीहरू आउँदा पनि अब कतिले 9-10 लाख रुपियाँ पनि तिर्नुभयो, म चाहिँ त्यही 5 लाख रुपियाँ बुझाएर आएको हो म आउँदाखेरि।
ए, अनि त्यति पैसा तिरेर गइसकेपछि मासिक चाहिँ कतिदेखि कतिसम्म हुन्छ नि मासिक तलब चाहिँ?
ठगिने चाहिँ छैन सम्भावना त्यस्तो। पहिला हामी आउँदाखेरि जे होस् 9 वर्ष अगाडि खासै थिएन, हाम्रो 50,000 जति हुन्थ्यो। अब छुट्टी थियो, ओभर टाइम थिएन। अनि त्यसपछि बिस्तारै बढ्दै गएपछि अहिले ओभर टाइम नभए पनि लगभग एक जति बच्छ हाम्रो। अब खाना बस्न यहीँ पाइन्छ, हाम्रो छुट्टी भयो भने पनि यहीँबाट विकली पाउँछ, यहाँको 100 सेकल भन्छ यहाँको पैसालाई, अनि त्यही विकलीले हामीलाई खाना पुग्छ छुट्टी गए पनि। राम्रो छ, जे होस् खुसी नै छौँ हामीहरू यहाँ।
तपाईँ 9 वर्ष अगाडि जाँदाखेरि जुन परिवारमा या जसको हेरचाह गर्न बस्नु भएको थियो अहिले पनि उहाँ नै हो कि अहिले चाहिँ अन्तै हो?
होइन, त्यो घरको अब हजुरआमा बित्नुभयो, 5 वर्ष केयर गरेँ, अनि त्यसपछि म अहिले यो घरमा आएको 3.5 वर्ष भयो।
हो, मैले यही कुरा हो सोध्न खोजेको। तपाईँले भन्नुभयो नि तपाईँले केयर गरिरहेको व्यक्ति जो हजुरआमा हुनुहुन्थ्यो उहाँ बितिरहँदाखेरि उहाँको केयर गरिरहँदा एक किसिमको भावनात्मक सम्बन्ध पनि बनिसकेको हुन्छ नि, त्यो कस्तो हुन्छ? त्यो मात्र कामको मात्रै सिलसिला जस्तो एउटा काम हो भन्ने तरिकाले मात्र लिइन्छ कि त्यो व्यक्ति बितिरहँदाखेरि एउटा भावनात्मक सम्बन्ध पनि हुन्छ, के हुन्छ?
हजुर हुन्छ। होइन, एकदमै भावनात्मक सम्बन्ध हुँदो रहेछ। मैले त्यो अनुभव, मैले जिन्दगीमा मान्छे बितेको भनेको फर्स्टचोटि देखेँ मेरै हातमा होइन। अब हस्पिटल जाँदाखेरि त्यसरी बित्नुभयो हजुरआमा, अनि साह्रै साह्रै रोएँ म। उहाँ लैजान्छन् जहाँ अब सतीगति गर्ने, यहाँ त गार्ड छन्, हाम्रो पोलिन्छ होइन, त्यो ठाउँमा लान्छन् हामीलाई। म धेरै रोएँ, म त्यहाँबाट उठ्नै सकिनँ। मैले उठेर है साह्रै विचलितै भएको थिएँ। मैले आफ्नो हजुरआमालाई नै मैले गुमाएको महसुस भयो है, एकदमै गाह्रो पर्यो मलाई। म धेरै दिनसम्म नै म रोएँ।
प्राय उहाँको चाहिँ उहाँ बितिरहँदा के कुरा तपाईँलाई अहिले पनि कहिलेकाहीँ याद आउने कुराहरूमा के कुरा बढी याद आउँछ?
अब एकदम शान्त स्वभावकी थिइन् उनी है, अनि आफ्नै अब भनौँ न मैले आफूले खुवाउनु पर्थ्यो, अहिलेको आमालाई खुवाउनु पर्दैन, उनले आफै खान्छन्। उनलाई खुवाउनु पर्ने हुनाले मलाई एकदम आफ्नो बच्चा जस्तो लाग्थ्यो कि मलाई त एकदम बच्चालाई आफूले खुवाएको जस्तो होइन। साह्रै गाह्रो हुँदो रहेछ कि एउटा आमाले एउटा बच्चा गुमाउँछ नि, त्यस्तो लाग्यो मलाई चाहिँ। मैले बच्चाको जस्तै केयर गरेको थिएँ है, उहाँलाई खुवाइदिनदेखि लिएर हरेक कुराहरू मैले गरिदिनु पर्थ्यो। उहाँको अलिकति मानसिक सन्तुलन पनि ठिक थिएन होइन, उहाँले केही थाहा हुन्थेन,
अब तपाईँको मुक्तक नै सुनौ न।
सोचे जस्तो भएन जागिर प्रवास आए पनि, सोचे जस्तो भएन जागिर प्रवास आए पनि, उस्तै छ मनमा दुःख पीर प्रवास आए पनि। आँसु पिएर बसे मैले, आँसु पिएर बसे मैले खुसी किन्ने बहानामा, फेरिएन यो भाग्य आखिर प्रवास आए पनि, सोचे जस्तो भएन जागिर प्रवास आए पनि, उस्तै छ मनमा दुःख पीर प्रवास आए पनि। धन्यवाद।
तपाईँ यसरी मुक्तक लेख्नुहुन्छ, त्यहाँ तपाईँहरूको मुक्तक लेख्नेहरू त्यस्तो सङ्घ संस्था सबै एकै ठाउँमा हुने संस्थाहरू पनि छ कि तपाईँ लेख्ने आफ्नो आत्मसन्तुष्टिको लागि डायरीमै राख्ने गर्ने हो कि कस्तो हो?
होइन, म एउटा संस्थामा छु, विश्व नेपाली साहित्य महासंघ इजरायल शाखा भन्ने संस्थामा म उपाध्यक्ष पदमा छु।
ए
म यो संस्थामा बसेको 4 वर्ष भयो। यही संस्थामा हामीले महिनामा एकचोटि हामीले अब प्रत्यक्ष गजल मुक्तक वाचन प्रतियोगिता अब राखिन्छ। अब हामीले प्रतियोगिता पनि राखेका थियौँ। 2 नोभेम्बरतिर हामीले एउटा गजल प्रतियोगिता राखेका थियौँ यहाँ इजरायलभरि हुनेहरूलाई समेटेर। त्यसमा म प्रथम स्थान हासिल गरेको थिएँ मैले त्यसमा पनि। र मैले एउटा गजल सङ्ग्रह पनि निकालेको थिएँ। दसैँमा म छुट्टी गएको थिएँ 2 वर्ष अगाडि 2072मा, क्षितिज पारीको जुन भन्ने गजल सङ्ग्रह निकालेँ मैले। त्यो संस्थामा हामीले अब प्रत्येक हप्ता हामीले फेरि एउटा आफूले कविता, मुक्तक, गजल प्रत्येक हप्ता हामीले राख्ने गरेका छौँ हाम्रो संस्थाबाट। हाम्रै यही वालमा सबै साथीहरूलाई ट्याग गरिन्छ। अनि र वर्षको एउटा हामीले पुस्तक निकालिन्छ हाम्रो संस्थाबाट, सबै साथीहरूलाई इजरायलमा हुने जतिलाई समेटेर हामीले पुस्तक निकाल्ने गरेका छौँ।
ए ए तपाईँको त्यो संस्थाको नाम चाहिँ एकपटक फेरि भनिदिनुहोस् न।
विश्व नेपाली साहित्य महासंघ शाखा इजरायल।
हुन्छ, करिब अन्ततिर आइसक्यौँ, तपाईँको मुक्तक सुनाइदिनुहोस् अनि त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ। हरेक काममा बाधा अड्चन आउँछ, हरेक काममा बाधा अड्चन आउँछ, जब आफ्नै घरभित्र दुश्मन आउँछ। मान्छेको त्यो उमेर ढल्किँदै गएपछि, मान्छेको त्यो उमेर ढल्किँदै गएपछि भनिन्छ घुम्दै फेरि बचपन आउँछ। हरेक काममा बाधा अड्चन आउँछ, जब आफ्नै घरभित्र दुश्मन आउँछ। धन्यवाद।
हुन्छ, हस्, तपाईँलाई पनि धेरै धन्यवाद, तपाईँको व्यस्त समयको बावजुद पनि हामीसँग कुरा गरिदिनु भयो। छुट्टिन्छौँ है अब चाहिँ।
मैले एउटा लास्टमा एउटा गजल मुक्तक सुनाउन चाहन्छु अझै एउटा समय छ भने।
ए हुन्छ हुन्छ हुन्छ, भन्नुहोस् ल, भन्नुहोस्।
फराकिलो पार्नु छ साहित्यको पाटो, फराकिलो पार्नु छ यहाँ साहित्यको पाटो, विश्व सामु चिनाएर आफ्नै देशको माटो, विश्व सामु चिनाएर आफ्नै देशको माटो। दुखेको घाउमा मलम पट्टी लगाएर, दुखेको घाउमा मलम पट्टी लगाएर, देखाएरै छाड्छु मैले सधैँ असल बाटो, देखाएरै छाड्छु मैले सधैँ असल बाटो। हस्त धन्यवाद।
हुन्छ, धन्यवाद विमलाजी, अब चाहिँ छुट्टिन्छौँ है त।
हस्त धन्यवाद। मलाई यो ठाउँसम्म पुर्याउनु हुने सम्पूर्ण मित्रहरूलाई मैले हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। यसरी नै मलाई हौसला मिल्दै जाओस्, सबैलाई मैले यहीँबाट धन्यवाद भन्न चाहेँ। हजुरलाई पनि धन्यवाद, मलाई यहाँसम्म आउने मौका, सबैसँग चिनिने मौका दिनुभयो।
अब चाहिँ बहकिने मन सुनेर बसिरहनुभएका तपाईँ सबैसँग छुट्टिनु पर्ने बेलामा आइसकेका छौँ। कार्यक्रम बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क मार्फत देशभरिका लगभग 120वटा रेडियोहरूबाट प्रसारण हुन्छ। आज चाहिँ हामीले यो बहकिने मन युट्युब मुक्त कम्पिटिसनमा पहिलो, दोस्रो र तेस्रो हुने साथीहरूसँग कुराकानी गऱ्यौँ। ए अझ 4 मिनट बाँकी छ। म यता तपाईँसँग कुरा गर्दै थिएँ, भोलाजीले चाहिँ सिसाबारीबाट 4 मिनट बाँकी छ अझै भन्नुभयो। अब बोल्न पाइयो मजाले। र भन्नै पर्ने कुरा के भने यो युट्युब मुक्त कम्पिटिसन कस्तो हो भन्ने पनि लाग्ला धेरैलाई, जो पहिलोचोटि सुनिरहनु भएको पनि हुनसक्छ तपाईँले। सामाजिक विषयमा हामी कलम चलाइरहेका साथीहरू जो मुक्तक, विशेष गरी बहकिने मन हामी मुक्तकमा मात्र केन्द्रित भइरहेका छौँ र धेरै साथीहरू पछिल्लो समय बहकिने मन सुनेर मुक्तक लेख्न थाले भन्ने अनि बहकिने मन सुनेर मुक्तक अझ व्यवस्थित ढङ्गले लेख्न थाले भन्ने साथीहरूको सङ्ख्या बढ्दैछ, एकदमै खुसी लाग्छ। यो युट्युब मुक्त कम्पिटिसन चाहिँ सामाजिक विषयमा साथीहरूलाई लेख्न लगाउने कार्यक्रम हो। त्यो चाहिँ युट्युबमा हुन्छ। यसको कम्पिटिसन चाहिँ मेरो आफ्नै नामबाट रहेको युट्युब च्यानल छ। फेरि पनि एकचोटि भनिहाल्छु म, कति साथीहरू चाहिँ खालि प्रचार गरिरहेछ उसको युट्युब च्यानलको भनिरहनु भएको होला। अझै चाहिँ अरू अनलाइनहरूमा पछि सुनिने गरी कार्यक्रम हामीले राख्न दिँदैनौँ र यही युट्युब च्यानलमा मात्रै हुन्छ कार्यक्रम चाहिँ। महावीर विश्वकर्मा, MAHBIR महावीर एक स्पेस BISHWAKARMA Vishwakarma. यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र छेउको त्यो घन्टी जस्तो बेलमा चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि त्यहाँ आएका भिडियोहरूबारे तपाईँलाई जानकारी आउँछ। अनि तपाईँले थाहा पाउनुहुनेछ कि हरेक महिनाको पहिलो हप्ता एउटा भिडियो त्यहाँ आउँछ। त्यो भिडियो म आफैले तयार गर्छु र त्यहाँ चाहिँ यो महिनाको विषय यो छ, तपाईँले यसै भिडियोको मुनि कमेन्ट बक्समा मुक्तक पोस्ट गर्नुहोला यो महिनाको 15 गतेसम्म भनेर भिडियो आउँछ। जस्तै यो महिनाको विषय चाहिँ अन्तर्जातीय विवाह भन्ने विषय छ। यो विषयको बारेमा तपाईँले यो विषयप्रति तपाईँको धारणा या समस्या तपाईँले के देख्नु भएको छ, अन्तर्जातीय विवाहको समाजमा कस्तो प्रभाव हुन्छ, या तपाईँले जुनसुकै एङ्गलबाट लेख्न सक्नुहुन्छ। महिनाको 15 गतेसम्म त्यहाँ मुक्तक पोस्ट गर्नु भएपछि टप 15 मुक्तक हामी छान्छौँ, 15वटा मुक्तक, र ती 15वटा मुक्तक भोटिङ सिस्टममा जान्छ। भोट पाएकै आधारले पहिलो, दोस्रो र तेस्रो छानिन्छ र उहाँहरूसँग यसै गरी कार्यक्रममा एक एपिसोड चाहिँ उहाँहरूसँग हामी कुराकानी गर्छौँ। यसरी भोटिङ गर्दा एकजनाले एउटा मात्रै मुक्तकलाई भोट गर्न पाउनुहुनेछ र महिनाको अरू बाँकी 15 गतेसम्म मुक्तक पठाउने, त्योभन्दा बाँकी समय चाहिँ भोट गर्ने टाइम हो। यो चोटिको विषय पनि भने मैले र यसमा हामी कस्तो विषय राख्छौँ भन्ने कुरा पनि गरेँ। मुक्तक विधालाई अझ बढी अगाडि लिएर जाउँ, देशभित्र र देश बाहिर जहाँ रहेर भए पनि जो साथीहरू कलम चलाइरहनु भएको छ, संस्थागत रूपमा लागिरहनु भएको छ, व्यक्तिगत रूपमा लागिरहनु भएको छ, उहाँहरूको त्यो कार्य, त्यो लगावलाई अझ केही न केही भए पनि कतै न कतै एउटा टेवा पुर्याएको जस्तो, कतै न कतै केही भूमिका निर्वाह गरेको जस्तो बहकिने मनबाट गरौँ भन्ने लाग्यो। किनकि यति धेरै साथीहरूले सुन्ने कार्यक्रम बनाइदिनु भयो, तपाईँहरूले सुनिदिनु भयो, त्यसैले यो कार्यक्रमलाई यसरी पनि लान सकिन्छ भन्ने लाग्यो। र सामाजिक विषय नै हामीले त्यहाँ रोज्छौँ, किनभने सामाजिक विषयप्रतिको हाम्रो चिन्तन जरुरी छ। हामी पछिल्लो समय अरू अरू कुरामा भुलिरहेका छौँ। एकदमै त्यो सस्तो कुराहरूमा फेसबुकमा एउटा कुरा देखेपछि सबै त्यतातिर लाग्ने, सत्य के हो गलत के हो भनेर खोजी गर्नुभन्दा पनि लहडै लहडमा लाग्ने। तर हाम्रै समाजमा विद्यमान भइरहेका विभिन्न समस्याहरू, विभिन्न चिन्तन गर्नुपर्ने विषयहरूमा चाहिँ हामी त्यति धेरै सक्रिय भएर लागिरहेका छैनौँ। त्यसैले यो पनि एउटा पहल हुन सक्छ सामाजिक विषयमा मुक्तक लेख्ने पनि भनेर यसो गरिएको हो। अब चाहिँ छुट्टिनु पर्ने बेलामा आइसक्यौँ। यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भोला तिमिल्सिनाप्रति कृतज्ञता। म महावीर विश्वकर्मा पनि बहकिने मनको अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।